आज यहाँहरूलाई म सेयर सम्बन्धी जानकारी दिने एपको बारेमा भन्न गइरहेको छु। हजुरहरूले सर्वप्रथम प्ले स्टोरमा गएर नेपाली पैसा भन्ने एप सर्च गर्नुपर्ने हुन्छ। मैले यो एप डाउनलोड गरिसकेको छु। सुरुमा त्यो एप डाउनलोड गरिसकेपछि हजुरलाई धेरै अप्सनहरू देख्नुहुनेछ। यहाँ हजुरले लगइन पनि गर्न सक्नुहुन्छ, रजिस्टर गर्न सक्नुहुन्छ, नगरे पनि हुन्छ, गरे पनि हुन्छ, नगरे पनि हुन्छ, केही फरक पर्दैन। यसमा सबैभन्दा सुरुमा अप्सन छ न्युजको। यो एपले हजुरलाई न्युजहरू दिइरहेको हुन्छ सेयरको बारेमा, थुप्रै किसिमको न्युजहरू। यो एकदम आवश्यक पर्छ। यदि हजुरले सेयरमा लगानी गर्नुहुन्छ भने न्युजहरू हेरिराख्नुपर्ने हुन्छ, किनभने हजुरले इन्भेस्ट गर्ने पैसा कति बेला उतार चढाव हुन्छ भन्ने कुरा त्यस्तो अनुमान लगाउन सकिँदैन। त्यसैले न्युज हेर्ने बानी भने बसाल्नै पर्छ। त्यसैले न्युज भने हेरिराख्नु होला। अरू यसमा सेकेन्डमा छ पोर्टफोलियो ट्र्याकर। यसमा हजुरले रजिस्टर गरेर ट्रेनिङ लिन सक्नुहुन्छ। यसमा रजिस्टर गर्न सजिलो छ, हजुरले रजिस्टर गर्न सक्नुहुन्छ। त्यसपछि यता आउँछ इन्डेक्स र सब इन्डेक्समा। यसमा चाहिँ banking, development banks, finance, life इन्सुरेन्सहरूको सिएचपी र सिएच पर्सेन्टहरू दिइरहेको छ। यसमा सबै नाफामा गएको छ, कुनै पनि रेड लाइट बलेको छैन, सबमा ग्रिन लाइट छ। यो राम्रो इन्डेक्स हो भनेर बुझ्नु पर्यो। यहाँबाट हजुरहरूले सबको हाइड्रो पावर होस् या होटेल होस्, माइक्रो फाइनेन्स होस्, सबको बारेमा जानकारी पाउनुहुन्छ। तिनीहरूको इन्डेक्स, सब इन्डेक्सहरू, सिएचपी र सिएच पर्सेन्ट जान्नु आवश्यक छ सेयरमा लगानी गर्ने मान्छेले। यता यसको तल छ रु भनेर लेखेको छ। यहाँ चाहिँ टुडेज सेयर प्राइस, अहिलेको सेयर भ्यालु के छ त भनेर देखाउँछ। यहाँ चाहिँ अब एडिबिएल लेखेको छ, हजुरले यो सिम्बल हो। हेर्नु यहाँ सेयर भ्यालु कसैको बढेको छ, कसैको घटेको छ। यहाँ ग्रिन कलरमा जो यो एडिबिएलको ग्रिन कलर देख्न सक्नुहुन्छ, यसले यसको सेयर भ्यालु बढेको छ भने यता एएमएफआईको घटेको छ। यो एडिबिएल भनेको चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड हो। यिनीहरू सिम्बलमा लेखेको हुन्छ, मलाई सबको बारेमा भन्ने जानकारी छैन। एडिबिएलको फाइदामा गएको छ, हेर्नु कुनै कुनै घाटामा पनि गएको छ। यहाँ चाहिँ हजुरले लगभग सबको जानकारी पाउनुहुन्छ। धेरै फाइदामा छ, अलिअलि घाटामा पनि छ। हेर्नुहोस् यहाँ यो युपिसिएल भनेको universal power company, upper पनि घाटामा, थोरै घाटामा त होइन, यो अप्पर उसमा चाहिँ थोरै भेल्युले घटेको छ। भेल्यु घट्यो भने पनि रेड लाइट बल्छ, घाटामै गएको भन्न मिल्दैन। रेड लाइट बल्नु भनेको भेल्यु घट्नु हो। यसपछि आउँछ अर्को अप्सनतिर जाउँ। टप पर्फर्मरमा चाहिँ सबभन्दा बढी पर्फर्म कसले गरेको छ भन्ने कुरा देखाउँछ। यहाँ एडिबिएल ब्याङ्क सेकेन्ड नम्बरमा रहेछ। यिनीहरू चाहिँ केवल टप पर्फर्मरहरूको मात्रै हो। यो चाहिँ एलटिपीहरूको लास्ट ट्रान्जेक्सन प्राइस हो, लास्टमा कतिमा बिक्री भयो त भन्ने कुरा यहाँ देखाइरहेको हुन्छ। यो सिएचपी सिएच पर्सेन्ट कति पर्सेन्ट इन्क्रिज भयो भन्ने कुरा हो। यो सिम्बलहरू भयो, मलाई सिम्बलहरूको जानकारी छैन, मैले भनिसकेको छु। त्यसो भए अर्को अप्सनतिर जाउँ, फ्लोर सिट। यहाँ हामी अब फ्लोर सिटमा हेरौँ। यहाँ नेप्से माथि नेप्सेको एभरेज भ्यालु दिएको छ फ्लोर सिटमा चाहिँ। यस अप्सनबाट हामीले सेयरको फ्लोर सिटहरू पाउन सकिन्छ, रेटहरू पाउन सकिन्छ। अब जाउँ अर्को अप्सनतिर। फ्लोर सिटपछि हामी जान्छौँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज। यो एकदमै इम्पोर्टेन्ट अप्सन हो, यसको बारेमा चाहिँ अलिक ध्यान दिएर सुन्नु होला। यो एकदमै इम्पोर्टेन्ट अप्सन हो। यसमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज भनेको चाहिँ हजुरहरूले इन्भेस्ट गर्ने के अरे प्राइमरी सोर्समा, सेकेन्डरी मार्केटबाट नछिर्दै प्राइमरी सोर्सबाट पनि हामीले इन्भेस्ट गर्न सक्छौँ। त्यसमा चारवटा चिजहरू छ प्राइमरी सोर्समा चाहिँ, एउटा अक्सन, आइपिओ, एफपिओ र राइट माथि दिएको छ। अक्सनको बारेमा म हजुरहरूलाई पछि भन्ने छु यदि हजुरहरूलाई जानकारी छैन भने। सुरुमा हामीले सबभन्दा सबले अब नयाँ इन्भेस्टरहरूले सबभन्दा सुरुमा जान्नुपर्ने कुरा भनेको आइपिओ हो। आइपिओ कुन आइपिओ आउँदैछ भन्ने कुराहरू र कुन आइपिओ खुलेको छ भन्ने कुरा हामीले थाहा नपाए या थाहा नपाउनु पनि सक्छौँ। त्यसको लागि यो एप चेक गरिराख्यो भने चाहिँ हामीलाई इन्फर्मेसन पाइराखिन्छ। हेर्नुहोस्, यति धेरै आएर गएको छ, यो क्लोज भइसकेको छ। कमिङ सुन आउँदै गरेको लघुवित्तको बारेमा, आइपिओको बारेमा इन्फर्मेसन दिएको छ। अहिले नबिल ब्यालेन्स फन्ड 2 ओपन छ। एफपिओको बारेमा पनि जानकारी दिन्छ। एफपिओ अहिले कुनै पनि ओपन छैन, कमिङ सुन आउनेवाला पनि कुनै पनि छैन।
राइट सेयर भन्ने आउँदैछ। गुराँस लाइफ इन्सुरेन्सको राइट सेयर खुलिरहेको रहेछ। राइट सेयर भनेको चाहिँ अब आइपिओ, हजुरले आइपिओ किन्नुभयो भने जुन कम्पनीको आइपिओ किन्नुहुन्छ, मानौँ हजुरले अब यो नबिल ब्यालेन्स रोक्नु, एउटा तपाईँले कुनै कम्पनीको आइपिओ किन्नुभयो 100 रुपियाँमा भने त्यसको भेल्यु मार्केटमा अब ट्रेड हुँदाखेरि त्यसको भेल्यु बढेर 105 भयो भने पनि 110, 115 जति भए पनि हजुरले त्यो कम्पनीको राइट सेयर भने 100मै पाउनुहुन्छ। यो भनेको एकदम फाइदाको कुरा हो राइट सेयर भनेको। अनि अक्सन भनेको चाहिँ यदि कसैले अब कुनै कसैले राइट सेयर भर्न छुट्यायो भने त्यो राइट सेयर के गर्ने त भन्दा अक्सन लिलामी गर्ने हुन्छ। त्यो लिलामी कुनै कसैले राइट सेयर छोड्यो भने त्यो लिलाम हुन्छ, त्यसलाई चाहिँ अक्सन भनिन्छ है। अब हामी जाउँ अर्को, हामी इन्भेस्टमेन्ट चाहिँ यो मिस्टेक भएर अन्त दबियो। अब हामी कर्पोरेट एक्सनमा जाउँ। यहाँ चाहिँ कर्पोरेट एक्सनमा चाहिँ इन्फर्मेसनहरू दिन्छ। अब हजुरहरूले इन्भेस्ट गरेको कम्पनीको इभेन्टहरू, अब मानौँ कुनै नोटिसहरू साधारण सेयर के अरे साधारण सभाहरू छ कि के छ भन्ने कुरा यहाँ चाहिँ अब तिनीहरूको बारे त्यो कम्पनीहरू सबै कम्पनीहरूको बारेमा चाहिँ नेप्सेमा लिस्ट भएको सबै कम्पनीहरूको बारेमा इन्फर्मेसन दिने ठाउँ हो यो चाहिँ। यहाँबाट यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो यो एपको। यसमा पनि हजुरहरूले गएर चेक गरिराख्नुपर्ने हुन्छ कर्पोरेट एक्सन। त्यसपछि जाउँ कम्पनीजमा। यसको फाइदा के छ भन्दा कम्पनीको चाहिँ यहाँ चाहिँ फुल फर्ममा नाम दिइरहेको छ भनेपछि हामीलाई उतातिरको चेक गर्नु पनि सजिलो हुन्छ, कुनले के भनेको भन्ने कुरा, कम्पनी कुन कम्पनी राम्रो छ कुन कम्पनी नराम्रो छ भन्ने यहाँबाट हामीले सजिलै पत्ता लगाउन सक्छौँ। यहाँबाट हामीले एउटा कम्पनी चुज गर्न सक्छौँ हामीले इन्भेस्ट गर्नको लागि। यो पनि हेर्दै गर्नु होला, यो पनि राम्रो अप्सन हो नेपाल सेयर नेप्लिज पैसाबाट दिएको। यसको बारेमा पनि इन्फर्मेसन लिइराख्नु होला। यो कम्पनीमा पनि चेक चाहिँ गरिराख्नु होला। अब त्यसपछि अर्को अप्सन छ ब्रोकर लेखेको छ। ब्रोकर भन्ने बित्तिकै दलाल भन्ने सोचिन्छ, तर यो ब्रोकर सेयर मार्केटमा भने एकदमै इम्पोर्टेन्ट चिज हो। ब्रोकर बिना सेकेन्डरी मार्केट अहिले त्यति सजिलै गर्न सकिँदैन, सकिँदै सकिँदैन। ब्रोकर यहाँ चाहिँ ब्रोकरहरूको लोकेसनहरूको बारेमा इन्फर्मेसन दिएको छ, को कहाँ कुन ठाउँमा ब्रोकरहरू छ भन्ने यहाँ काठमाडौँको बारेमा दिइरहेको रहेछ। यहाँबाट चाहिँ हजुरहरूले ब्रोकरको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। यो पनि एकदमै युजफुल हो, किनभने सेकेन्डरी मार्केटमा हजुरले इन्भेस्ट, अब पछि हजुरले आइपिओ र प्राइमेरी मार्केटमा हजुरहरू जान्ने र बुझ्ने भइसकेपछि सेयर मार्केटमा हजुरहरूको पक्कै पनि इन्ट्रेस्ट बढ्छ। त्यही भएर ब्रोकरहरूको बारेमा ब्रोकरहरूले हजुरहरूलाई राम्रो आइडिया दिने गर्छन्। त्यसैले ब्रोकरहरू कहाँ छ र ब्रोकरहरूको इन्फर्मेसन पनि पाउन सकिन्छ त्यहाँबाट। अब अर्को चाहिँ स्टक स्क्रिनर, यो अप्सनले चाहिँ स्टकको स्क्रिन मतलब चेकिङ गर्ने अप्सन हो। यहाँ चाहिँ हजुरहरूले स्टकको बारेमा चेक गर्न सक्नुहुन्छ। Share price, minimum share price, maximum share price, paid up capital, यहाँबाट हजुरहरूले एनालाइसिस गर्ने हो, मार्केटको एनालाइसिस गर्ने हो। यसको बारेमा छुट्टै भिडियो बनाउला। अब यसपछि अर्कोमा जाउँ, क्यालकुलेटर। यहाँबाट चाहिँ हजुरले क्यालकुलेट गर्ने हो। अब यहाँ हजुरले यहाँ how to use calculator भनेर दिएको छ, यहाँ अप्सनहरू देख्नुहुन्छ। यहाँबाट हजुरहरूले चाहिँ आइडिया पाउन सक्नुहुन्छ। यो एकदम सजिलो छ, त्यति गाह्रो छैन। यहाँबाट हजुरहरूले यो क्यालकुलेटर कसरी युज गर्ने भन्ने कुराको जानकारी पाउन सक्नुहुन्छ। यहाँबाट जान सक्नुहुन्छ। सेकेन्डरी मार्केटमा के किन्न चाहनुहुन्छ भने पनि यहाँबाट सेकेन्डरी मार्केटमा के किन्न चाहनुहुन्छ भने पनि यहाँबाट हजुरहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। हो, यति नै अप्सन हो यसको। अब यहाँबाट चाहिँ यो एपको बारेमा अर्को विशेषता के भन्न चाहन्छु भने यो एपले हजुरहरूलाई ट्रेनिङ दिने गर्छ। यहाँ रजिस्टर गर्नुभयो भने हजुरहरूले मैले रजिस्टर गरिसकेको छु, यहाँबाट चाहिँ हजुरहरूले ट्रेनिङ लिन सक्नुहुन्छ। यहाँ अब यहाँ मैले एकचोटि रजिस्टर गरिसकेको हो, मैले अहिलेकै युज गर्न सक्छु। मैले अब यहाँ यो गर्न चाहिनँ अहिले चाहिँ। र यहाँबाट हजुरहरूले सेयरको बारेमा धेरै कुरा जानकारी पाउन सक्नुहुन्छ। र अरू जानकारीको लागि भने यो च्यानललाई, यस युट्युब च्यानल, मेरो युट्युब च्यानल चकबोर्ड राफलाई सब्सक्राइब गरिदिनु होला। यस च्यानलबाट म हजुरहरूलाई इन्फर्मेसन दिइराख्ने नै छु। यस च्यानलमा चाहिँ मैले नयाँ आइपिओ, यही नेपाली पैसाकै एपको काम गरिरहेको छु, नयाँ आइपिओहरूको बारेमा अनि एनालाइसिस गरेर भिडियो राख्ने यस्तो काम गरिरहेको छु। त्यसैले त्यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यस च्यानलबाट पनि हजुरहरूलाई मैले भिडियो भने नेपाली पैसाले जे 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 इन्फर्मेसन पुऱ्याउँछ, म हजुरहरू भएको ठाउँमा त्यो इन्फर्मेसन पुऱ्याउँछु। बेल आइकन पनि दबाइदिनु होला, हजुरहरूको ठाउँमा इन्फर्मेसन पुगोस्। Thanks for watching the video.